बाँचे हाम्रो जाति बाँच्छ, जाति बाँचे संस्कृति, अनि यही संस्कृतिको उजागर गर्न हामी सबैको परम कर्तव्य हो। नमस्ते अनि जय गोर्खा सम्पूर्णमा। अनि आज यहाँ उपस्थित हुनुभएका तपाईँहरू सबै आफ्ना भाषा, जाति अनि अस्तित्वको लागि आउनुभएका तपाईँ सबै सामु म मेरो एउटा सानो कविता राख्न गइरहेछु। अनि मेरो कविताको बारेमा भन्दा हामी सबै माझ अब धेरैजनाले हाम्रो आन्दोलन 86बाट चिन्ने गर्छ है। तर यदि हामीले इतिहास पल्टाएर हेरौँ भने यो हाम्रो सङ्घर्षको चिङ्गारी भारत स्वतन्त्र हुनु अघि 1907बाट सुरु भएको थियो। अनि त्यही भएर मैले मेरो कवितामा 1907 देखिको लिएर यो 17सम्मको आन्दोलनको एउटा सानो गुनासो पोखाउन चाहेको छु। अनि मेरो कविताको शीर्षक छ म को हुँ। म को हुँ? पूर्णिमाको जुन र साउनको बिहान हुँ, 1907को सुरुवात उजालीको निर्माण हुँ, 52को इन्कार म 80को नाम हुँ, 81 दिनको चलेको 85को कुर्बान हुँ, 86मा कालिम्पोङ भिजेको काँचो रगतको प्रमाण हुँ, 88को सम्झौताको केवल एउटा नाम हुँ, 2007मा उम्लिएको जोस र 11मा गुन्जिएको आवाज हुँ, तराई डुवर्सको जोस हुँ, दार्जिलिङ मिरिकको होस हुँ, दिलारामको वीरता हुँ, खरसाङको ढाल हुँ, मार्केश ठोपको त्यो नानीको आश हुँ, 17ले दिएको म त केवल एउटा आश हुँ, केवल एउटा आश हुँ। दुई पात एक सिउरो कुइनेनको खास हुँ, दुई पात एक सिउरो कुइनेनको खास हुँ, वीरताको कथा पर्जा पट्टाको व्यथा, म त उजडिएको नगद, म त शहीदको रगत हुँ, शहीदको रगत हुँ। नेपालीको लहु गुरु वर्ण र अक्षर हुँ, म संविधानको हत अक्षर हुँ, म संविधानको हत अक्षर हुँ। म को हुँ? म आमा हुँ, म बाउ हुँ, म छोरा छोरी परिवारको प्रमाण हुँ, म आन बान सान यो जानको निर्माण हुँ, गोलीले गुन्जिएको आवाजको मुहान हुँ, हावामा मिलिएको बारुद हुँ, म कानमा गुन्जिएको माटो आँसु र रगतको बहान हुँ, बलिदान हुँ, म त्याग हुँ, सङ्घर्ष हुँ, साकार हुँ, रगत हुँ, आशको हाड हुँ, सामदाम दण्ड वेद वेदको सम्झात हुँ, सम्झौताको हार, सम्झौताको भुल, म त पारिजातको फुल हुँ, अज्ञानताको हार, म त खुकुरीको धार हुँ, खुकुरीको धार हुँ। म को हुँ? अँध्यारो घर, तोडिएको बाई, मेटिएको सिन्दुर, म त उज्डिएको काख हुँ। भारत भूमिमा लागिएको चोट, म त सपना साकार हुँ। म गोर्खाल्यान्ड तेरो भूमि तेरो अधिकार हुँ, तेरो अधिकार हुँ। धन्यवाद। And thank you so much. And through this platform, I would say to all the influencer, YouTuber, and entrepreneur that it's a very high time to stand for our language, our identity, because none of us as strong as all of us. If your voice can raise, if you have power to act, to change something, and if you're still silent, so you're responsible for that. I am responsible for that. We are responsible for that. And before dropping this mic, I would like to share a short line, and it sounds like भाषा र संस्कृति। आज कतै बादल पछाडि हराउन लागेछ यो हाम्रो भाषा र संस्कृति। आउन यसलाई पुनर्मुक्त गरौँ, यो भाषा हाम्रो यसलाई माया गरौँ, यो संस्कृति हामी यसको पालन गरौँ, हाम्रो भाषा र संस्कृति दुनियाँमा चिनौँ, अस्तित्व हाम्रो यहाँ बचाऊ, अस्तित्व हाम्रो यहाँ बचाऊ। Thank you.